नमस्कार साथीहरू, welcome all of you to my channel. अहिले सूर्यविनायक नगरपालिका स्थित सिपाडोल र यो डोलेश्वर महादेव साथीहरू चाहिँ यसलाई केदारनाथको शिर पनि भन्दो रहेछ साथीहरू चाहिँ, केदारनाथको शिर डोलेश्वर महादेव। र यो सूर्यविनायक नगरपालिका 8 सिपाडोल भक्तपुरमा पर्दो रहेछ साथीहरू चाहिँ। र आज बिदाको दिन र सबै बच्चाहरूलाई पनि लिएर आएँ। अब बच्चाहरू आफ्नो घुमिराख्नु भएछ र मैले सोचेँ कि अब यहाँको अब मन्दिरलाई पनि क्याप्चर गरिहालौँ। र यो मन्दिर धेरै व्यवस्थित छ साथीहरू चाहिँ, र यो आउनै पर्ने ठाउँ हो। र यो पहिलोचोटि आएको म र लगायत बच्चाहरू मिसेस। र यो भगवती मन्दिर तपाईँहरूलाई जस्ट यहाँको चाहिँ अब वरिपरि मैले दर्शन गरिरहेको छु तपाईँहरूलाई चाहिँ। अब मन्दिरको भित्रकोलाई हामीले क्याप्चर गर्न मिल्दैन र कुनै किसिमको क्यामेरा युज गर्न पाइँदैन साथीहरू चाहिँ। अब यो हेर्नुहोस्, यो नागदेवता हेर्दाखेरि ठ्याक्कै ओरिजिनलै नागदेवता जस्तो हुनुहुन्छ। र यो त्रिशूल र यहाँ एउटा तपाईँ ढुङ्गा धारा पनि देख्न सक्नुहुन्छ। र यो नेचुरल आइरहेको हो कि कहीँबाट यसलाई आर्टिफिसियली म्यानेज गरे हो, त्यो अलि बुझ्न गाह्रो छ। र यो चाहिँ लक्ष्मी नारायण विष्णु मन्दिर साथीहरू चाहिँ। र त्यसै गरी तपाईँ माथि देख्न सक्नुहुन्छ एउटा आश्रम रहेछ, जुन कि आफ्नो घर आश्रम नेपाल। र यहाँ मन्दिरका अहिले पनि व्यवस्थापन पक्षले अरू मन्दिर पनि बन्दैछ यसमा कम्पाउन्डभित्र साथीहरू चाहिँ। र यो धेरै टाढा पनि छैन, लगभग तपाईँ जस्तो कि अब पेप्सी कोलाबाट हामी आउँदाखेरि लगभग 25 मिनट जति लाग्यो हो। र यो मन्दिरको सबभन्दा राम्रो पक्ष के हो भने साथीहरू चाहिँ यसमा व्यवस्थित गरिएको छ। जस्तो कि कुनै किसिमको अब मन्दिरभित्र फोटो खिच्न मनाइ छ भन्दाखेरि मन्दिरभित्रको कुरा गरेँ मैले, बाहिर चाहिँ हामी क्याप्चर गर्न सक्छौँ। र त्यसै गरी हामीले अब यहाँको हेरौँ साथीहरू। र बजरङ्गबली, अब बजरङ्गबलीको त पनि दर्शन गरिहाल्नु साथीहरू। र यो गणेश मन्दिर, कुनै पनि काम सुरु गर्नु अगाडि हामीले गणेश मन्दिरको या गणेश पूजा गर्छौँ, ताकि हाम्रो
आउनु बाबा, आउनु, भित्र आउनु हुन्छ, आउनु।
अब उहाँले भन्नुभयो भित्रबाट हामी गणेश भगवानलाई दर्शन गर्न सक्छौँ साथीहरू।
ल्याउनु, फुल चढाउनुहोस् गणेश भगवान्लाई। त्यो बाबुलाई धेरै पढ्न आउँछ। आऊ आऊ, त्यो सानो मान्छेले जुत्ता खोल्नु पर्दैन।
जुत्ता खोल्नु बाबु है। र यो हेर्नु शङ्कर भगवानको वाहन, धेरै राम्रो ठाउँ छ साथीहरू चाहिँ, यो आउनै पर्ने ठाउँ हो। र यसलाई केदारनाथको शिर यानि डोलेश्वर महादेव पनि भन्दो रहेछ साथीहरू चाहिँ। र यही भन्दै म आजको भिडियोलाई यहीँ कन्क्लुड गरेँ। र यहाँ व्यवस्थित गरिएको छ, जुन हामी जस्तो म्यानेजमेन्ट भन्छौँ, वेल म्यानेजमेन्ट छ भन्नुपर्छ। र आशा गरौँ कि यो मन्दिरको सराउन्डिङमा जुन तपाईँ देख्न सक्नुहुन्छ ग्रिन इन्भाइरोमेन्ट छ र आउँदो दिनमा यसलाई अझ केयर गर्न जरुरी छ। र कति ठाउँमा त तपाईँको ग्रिन इन्भाइरोमेन्ट घटिसकेको छ, किनभने त्यहाँ बस्ती बढ्दै जाँदाखेरि त्यो नेचुरली जुन हामी फिल गर्नुपर्ने हो त्यो घट्दै जान्छ। ल साथीहरू, thank you all of you for watching this video friends. Thank you all of you. Please take care all of you. If you like this content, यो भिडियोलाई लाइक पनि गरौँ र मेरो channel that is the finance Guru Pawan Kumar झालाई subscribe पनि गर्नुहोला च्यानललाई। Okay friends, thank you all of you for watching this video. Please take care all of you. Thank you.